नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा हजुरलाई रक्षा गरून्। आज म यस्ता कन्याहरूका श्रीमान अत्यन्त रिसा हुन्छन्। 6 राशिका मानिसहरू निकै रिसका चुर हुने गर्दछन् र यस्ता महिलाहरूलाई पनि अत्यन्त यी 6 राशिका पुरुषहरूबाट बच्न धेरै गाह्रो हुने गर्दछ। म यसैको विषयलाई लिएर उपस्थित भइसकेको छु। हजुरहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट लिएर हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 6 राशिका मानिसहरू अत्याधिक रिसा हुने गर्दछन् भनेर शास्त्रमा रहेको छ। म त्यही विषयलाई लिएर उपस्थित भएको छु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। पहिलो राशि मेष राशि रहेको छ। मेष राशिका मानिसहरू अत्याधिक रिसा हुन्छन् र जसका श्रीमती मेष राशिका व्यक्तिसँग विवाह गरेका हुन्छन् तिनीहरूका पतिहरू निकै रिसा हुने गर्छन्, बढी रिसा हुन्छन्। मेष राशि, यस राशिका मानिसहरू स्वभावले धेरै नै ऊर्जावान, आँट, जोस, बल, पराक्रम, जिद्दी स्वभाव, घमण्डी स्वभाव, आफ्नै बाटो आफैले बनाउन सक्ने क्षमता राख्ने, त्यसैले आफू अगाडि बढ्न चाहन्छन्। यति मात्र होइन कि मेष राशिका मानिसहरू अरूको विचार अनुसार आफ्नो विचार राख्न चाहँदैनन् र उनीहरूले अरूले आफूलाई विचार गरेर विचार दिएर पन्छाएको त्यो मन पराउँदैनन्। त्यसकारणले गर्दाखेरि यिनीहरू आफ्नो काममा विश्वास गर्छन् र ऊर्जासँग काम गर्छन्। यिनीहरू प्रायःजसो रिसा, घमण्डी, एकदम छिटो आवेशमा आउने खाले हुन्छन्, किनकि यसको राशि स्वामी मङ्गल हो। मङ्गल एकदम ऊर्जाकारक ग्रह हो र ग्रहमा पनि सेनापति ग्रह हो। विशेष गरी उनीहरूको मनोविज्ञान जस्तो प्राकृतिक हुन्छ, जसले यिनीहरूलाई ढिलो सहनशील हुन्छ र मद्दत गर्दैनन्। उसका कारण यिनीहरू आफ्नो रिसलाई नियन्त्रण गर्न पनि असमर्थ हुन्छन्। त्यसैले यदि कोही विवाहित जीवनमा मेष राशिको मानिस यदि छ भने या कुनै व्यक्तिले, कुनै कन्याहरूले मेष राशिका व्यक्तिसँग विवाह गर्दै हुनुहुन्छ भने पतिसँग बस्न यिनीहरूलाई अलिकति कठिन हुने गर्दछ। उनका श्रीमानहरू एकदम रिसा हुन्छन्। त्यसैले ज्योतिष शास्त्र अनुसार यिनीहरूलाई बुझ्न अति आवश्यकता छ भनेर शास्त्रमा बताइएको छ। अर्को चिन्ह चाहिँ मैले अर्को राशि चाहिँ वृश्चिक राशि। यदि कुनै पनि कन्याले वृश्चिक राशिको मानिससँग विवाह गरे भने यिनीहरूका श्रीमान अत्याधिक रिसा हुने गर्छन् वृश्चिक राशिका। र राशिफल अनुसार यो वृश्चिक राशि, यसको पनि राशि स्वामी मङ्गल हो। मङ्गल यस राशिका स्वामीका कारणले स्वभावले पारदर्शी र साहसी र आक्रमण स्वभावका हुन्छन्। यस्ता व्यक्तिहरू आफ्नो गहिरो भावनाहरू अरूलाई व्यक्त गर्न हिचकिचाउँदैनन्। यिनीहरूले आफ्नो भावनाहरू खुलेर व्यक्त गर्दछन् भने त्यसैले जब यिनीहरू रिसाउन थाल्छन् तिनीहरूले आफ्नो भावना अर्को व्यक्तिलाई व्यक्त गर्दछन्। आफ्नो वैवाहिक जीवनमा यिनीहरूको आत्मविश्वासले यिनीहरूलाई उत्तेजित पराउँछ र आफ्नो रिसलाई नियन्त्रण गर्न मद्दत गर्छ। र साथमा यिनीहरू साथसाथै ज्योतिषीय शास्त्र अनुसार यस राशिका मानिसहरू आफ्ना पति र उनीहरूको तीव्र सन्देशशील बुझ्न असमर्थ हुने गर्दछन् र निकै गाह्रो हुने गर्दछ। यिनीहरूको द्वन्द्व र लडाइँ झगडाहरू चलिरहेको हुन्छ। अनि अर्को राशि हो मिथुन राशि। यदि मिथुन राशिका कुनै व्यक्तिसँग कुनै महिलाले या कन्याले विवाह गर्छन् भनेदेखि उनका स्वभावमा निकै आत्मविश्वासी, ऊर्जावान, धूर्त र चलाक र चतुर, यस्ता प्राय अरूसँग धेरै चलाखीपूर्ण कुराहरू गर्दछन्। तर मिथुन राशिका मानिसहरूको रिसको सीमा चाहिँ धेरै कम हुन्छ। आर्थिक यिनीहरू आफ्नो विशेष प्रियजनहरूसँग र पतिसँग असन्तुष्टि महसुस गर्दछन् भने उनीहरू रिसको कोद र व्यक्त गर्दछन्। यिनीहरूको चिडचिडापन स्वभावले यिनीहरूलाई ढिलो धैर्यवान हुन मद्दत गर्छ र ज्योतिषीय शास्त्र अनुसार यिनीहरू अझै पति र पतिको यिनीहरू पतिको अधीर र क्रोधित स्वभावलाई नियन्त्रण गर्न अति आवश्यकता हुन्छ भनेर शास्त्रमा देखाइएको छ। अनि अर्को राशि मैले लिएको छु सिंह राशि। कुनै पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ भने सिंह राशिका व्यक्तिहरूका लागि यिनको ग्रहमा चाहिँ सूर्य यस राशिको स्वामी हो। र अर्को यस राशिमा हामीले कुरा गर्दा यिनीहरू पनि ऊर्जावान, साहस, आँट, बल, पराक्रम, स्वतन्त्र, यिनीहरूका जुन श्रीमानहरू हुन्छन्, पतिहरू, यिनीहरू निकै आकर्षण हुन्छन् र महत्त्वपूर्ण भूमिका खेल्छन्। यिनीहरूको रिस अलि समस्याग्रस्त हुन थाल्छ र कसैले यिनीहरूको निष्ठा र मर्यादामा चोट पुर्याउँछ भने यिनीहरूलाई रिस धेरै तीव्र तरिकाले उठ्ने गर्दछ र बाधाहरू आउने गर्दछन् र पतिहरूका लागि विशेष गरेर विश्वसनीय हुन सक्छन्। तर ज्योतिष शास्त्र हिसाबले यिनीहरू जो सिंह राशिका व्यक्तिसँग जसले विवाह गर्छ श्रीमतीहरू, उनीहरूलाई चाहिँ अलिकति उनी आफ्नो श्रीमानको रिस सहन सक्नुपर्ने स्थिति आउन सक्छ। रिस नियन्त्रण गर्न सकेमा राम्रो हुन्छ, नत्र आफ्ना प्रियजनसँग सहयोग कामै राख्नुपर्ने हुन सक्छ। अर्को राशि हो मकर राशि।
यदि तपाईँ मकर राशिकै व्यक्ति हुनुहुन्छ भने मकर राशिको जातक जातिकाहरूका लागि, व्यक्तिहरूका लागि मेहनती र आदर्शवादी चाहिँ हुन्छन्। यिनीहरू पनि आफ्नो लक्ष्यमा हासिल गर्न सक्षम हुन्छन्। सफलता प्राप्ति गर्नमा कठिनाइको सामना गर्नुपर्छ। यस्ता स्वभाव सङ्घर्ष यिनीहरूले उपयुक्त निर्णय लिन मद्दत गर्छ, तर यिनीहरूको रिस पनि धेरै हुने गर्छ। त्यसैले ज्योतिष शास्त्र अनुसार यिनीहरूको कडा परिश्रम सन्देशशील बुझियो भने यिनीहरूको श्रीमानले आफ्नो रिसलाई नियन्त्रण गर्ने सहयोग पाउन सक्छन् भन्ने कुराहरू देखाउँछन्। अब मकर राशिका श्रीमानहरू र अब श्रीमती कुनै पनि राशिको, अब त्यसका कारणले गर्दाखेरि यिनीहरूलाई जो मकर राशिका व्यक्ति पुरुषहरू हुन्छन् तिनको रिस कन्ट्रोल गर्न सक्ने क्षमता हुनु पर्यो। र अनि त्यसपछि यसको बाहेक राहु केतु शनिको प्रभाव लग्नमा छ भने हेर्दा केही न केही अझै फरक पर्छ र दृष्टिकोणबाट मिश्रित परिणामहरू हुन सक्छ। परिश्रमको मामिलामा केही हदसम्म राम्रो हुन सक्छ। अर्कोतर्फ तपाईँका लापरवाहीका कारणले गर्दा कमजोर अवस्था हुन सक्छ। स्वास्थ्यको ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ र सन्तोषजनक तब मात्र परिणामहरू आउन सक्छ। अब आफ्नो दैनिक दिनचर्याहरूमा ध्यान समावेश गर्नुपर्ने अनि सन्तुलन आहार र व्यवस्थापन दिनचर्यामा दिनभरि स्वास्थ्य तन्दुरुस्तको महसुस गर्नुपर्ने र त्यसैले गर्दाखेरि ख्याल गर्नुपर्ने। जीवनमा आउने समस्याहरूलाई धैर्यताका साथ समाधान गर्ने प्रयास गर्नुपर्छ। यी राशिहरूले आफ्नो भित्री प्रतिक्रिया व्यक्त गर्न वास्तविक स्वीकार गर्नुपर्ने हुन्छ। सम्बन्ध र सम्बन्धहरू सम्झौता अगाडि बढ्नुपर्ने, सतर्कता अपनाउनुपर्छ। सम्बन्ध सन्देशशील भएर तपाईँ अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ यस्ता राशिका व्यक्तिहरूका लागि। यो थियो समग्रमा। र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियोमा हजुरहरूसँग म उपस्थित हुनेछु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।